अहिले भने हामी भुलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको सैनिक बस्ती एरियामा छौँ र अहिले यस ठाउँमा पनि धमाधम कामको गति बढ्न थालेको अवस्था छ। आज हामी हजुरलाई विजयपुरसम्म सडक खण्डको अवस्था देखाउनेछौँ। कोत्रेदेखि विजयपुरसम्म अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ आज हामी अनकट भिडियो मार्फत हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी भुलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको कोत्रेको पुलबाट अगाडि बढ्दै गर्दा यस कोत्रेको पुलले भने तनहुँ जिल्ला र कास्की जिल्लाको सीमा छुट्याउने गरेको अवस्था छ। विशेष गरेर मुगलिङको पुल कटेर तनहुँ जिल्ला सुरु भएको छ भने यस कोत्रेको पुलमा आएर तनहुँ जिल्लाको सीमा समाप्त भएको अवस्था छ। मुगलिङदेखि यस कोत्रेको पुलसम्म झन्डै 70 किलोमिटरको हारीमा रहेको छ र अब यस कोत्रेको पुलदेखि पोखरासम्मको झन्डै 18 किलोमिटरको सडक खण्ड भने कास्की जिल्ला रहेको छ र अहिले कोत्रेको पुल कट्नासाथ दुवैतर्फ पिच भएको अवस्था छ। राइटतर्फको लेनको पिच भने कोत्रेको पुलबाट सुरु भएर अगाडि घोतकुते भन्दा थोरै अगाडि जहाँ सैनिक बस्तीको एरिया रहेको छ उक्त ठाउँसम्म झन्डै 6200 मिटरको हारीमा पिच भएको छ। तर लेफ्ट साइडमा भने कोत्रेको पुलबाट सुरु भएर गगनगौडामा गएर टुङ्गेको छ र पिच खण्डको लेन्थको कुरा गर्दा करिब 4 किलोमिटरको हारीमा रहेको छ। अब यो लेफ्ट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। र योभन्दा अगाडि हामीले हजुरसमक्ष मुगलिङ पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र रहेको तर छुट्टै निर्माण कम्पनीले अहिले निर्माणको जिम्मा लिएर काम भइरहेको माध्यममा भन्दै गरेको नेपालकै दोस्रो 4 लेनमा भन्दै गरेको 8 जानको पुलको अपडेट भिडियो राखेको हुँदा यदि हजुरले हेर्न छोड्नु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र अब भने हामी लामे आलबाट अगाडि बढ्दै गर्दा यो लेफ्ट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी लेफ्ट साइडको पिच टुङ्गेको ठाउँबाट अगाडि बढ्दै गर्दा यस ठाउँमा भने अहिले पिच हुनुभन्दा अगाडिको कामहरू केही पनि भएको छैन। विशेष गरेर यस ठाउँमा मापदण्डभित्र भएको केही कुराहरूमा अहिले समस्या भएको हुँदा अहिले यस ठाउँमा थप काम हुन सकेको छैन। तर थोरै अगाडिबाट पिच सुरु भएको अवस्था छ जुन हामी हेर्दै पनि जानेछौँ। पश्चिम खण्डको योभन्दा अगाडि पछिल्लो पिच भनेको सर्भिस लेनमा भएको थियो जुन भने बेलचोतारादेखि कल्चिनासम्म भएको अवस्था छ। कति मिटर कसरी गरेको थियो सर्भिस लेनमा पिच र त्यसै गरी फाइनल पिच अहिलेसम्म कति मिटर भएको छ, कहाँदेखि कहाँसम्म भएको छ, योभन्दा अगाडिको अपडेट भिडियोमा राखेको हुँदा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुन्छ। र त्यसै गरी पिच भने यस ठाउँबाट सुरु भइसकेको अवस्थामा अगाडि घोतकोतेमा आएर टुङ्गेको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1400 मिटरको हारीमा रहेको छ र यो पिच टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले भने हामी घोतकोते एरियामा छौँ र लेफ्ट साइडको पिच भने यस ठाउँमा आएर टुङ्गेको छ र राइट साइडको पिच भने थोरै अगाडि गएर टुङ्गेको छ र अब राइट साइडको पिच लेफ्ट साइडमा बराबर हुनको लागि झन्डै 550 फिटको हालमा पिच गर्नुपर्ने हुन्छ र अहिले यस ठाउँमा भने धमाधम ड्रेनको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र त्यसै गरी अब राइट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि अब थोरै अगाडि जहाँ पियु गेट रहेको छ उक्त गेटदेखि थोरै अगाडिबाट पिच सुरु भएको अवस्था छ र उक्त ठाउँसम्म भने झन्डै 617 फिटको हारमा दुवैतर्फ पिच हुन बाँकी रहेको छ र बाँकी रहेको भए तापनि अहिले धमाधम दुवैतर्फ राइट तथा लेफ्ट साइडमा भने ड्रेनको कामहरू भइरहेको छ र सँगसँगै बिचमा पनि अहिले जहाँ चाहिँ सब गेटको भन्दा अगाडिको कामहरू पनि अहिले भएको हामी देख्न सक्छौँ। र अब हामी राइट साइडको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर हामी कुराकानी गर्नेछौँ। र पिच भने राइट साइडको यस ठाउँबाट सुरु भएको छ र त्यसै गरी डाँडाको नाकमा गएर टुङ्गेको अवस्था छ र पिच खण्डको लेन्थको कुरा गर्दा करिब 3.5 किलोमिटरको हालमा रहेको छ र त्यसै गरी लेफ्ट साइडको पिच भने थोरै अगाडिबाट सुरु भएको छ र त्यसै गरी आदर्श चोकमा गएर टुङ्गेको छ र पिच खण्डको कुरा गर्नुपर्दा करिब 1400 मिटरको हारीमा रहेको छ र अब हामी लेफ्ट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
र अहिले भने हामी आदर्श चोकको पिच टुङ्गेको ठाउँमा छौँ लेफ्ट साइडको। र अब यस ठाउँदेखि डाँडाको नाकसम्म भने कति पनि पिच भएको छैन र पिच नभएको भए तापनि थप निर्माण कामहरू के के भएको छ अब हामी हेर्दै जानेछौँ। अहिले भने हामी डाँडाको नाकमा छौँ र त्यसै गरी पिच भने यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी पिच भने थोरै अगाडिबाट फेरि सुरु भएको अवस्था छ। बिचमा अहिले हामी देख्न सक्छौँ अहिले पिच भएको छैन दुवैतर्फको लेनमा र करिब यस ठाउँमा झन्डै 150 फिटको हारीमा दुवैतर्फ पिच हुन बाँकी रहेको छ। र यस ठाउँमा बगादी खोला भएको र कलभर्ट निर्माण हुनको लागि ढिलाइ भएको त यस ठाउँमा दुवैतर्फ पिच नजोडेको अवस्था छ। तर अब भने यस ठाउँमा दुवैतर्फ पिच जोड्ने सङ्केत देखिएको अवस्था छ र त्यसै गरी पिच भने यस ठाउँबाट सुरु भएको छ दुवैतर्फको लेनमा। राइट साइडको पिच भने विजयपुरको पेट्रोल पम्प अगाडिबाट पनि थोरै बढेर आर्मी ब्यारेकसम्म पुगेको छ र पिच र खण्डको लेन्थको कुरा गर्दा करिब 3100 मिटरको हारीमा रहेको अवस्था छ। र लेफ्ट साइडको पिच भने यस ठाउँदेखि सुरु भएर बुढी बजारबाट थोरै अगाडि कालिका चोकमा गएर टुङ्गेको छ र पिच र खण्डको लेन्थको कुरा गर्दा करिब 2600 मिटरको हारीमा रहेको छ। र अब उक्त ठाउँमा भने झन्डै 500 मिटरको हारीमा पिच गर्न बाँकी रहेको छ। तर उक्त ठाउँमा थप काम भने अहिले भएको छैन। तर अहिले जुन हिसाबले बिजयपुर खोलामा पुल निर्माण भइरहेको छ उक्त पुलको गड्हर निर्माण गर्ने काम भने भएको भन्ने कुरा रहेको छ। हामी उक्त ठाउँमा गएर हेर्नेछौँ र तत् ठाउँमा गएर हामी आजको भिडियो इन्ड गर्नेछौँ।
अहिले भने हामी कालिका चोकबाट अगाडि बढ्दै गर्दा यस ठाउँमा आएर लेफ्ट साइडको पिच टुङ्गेको छ र अब यस ठाउँदेखि अगाडिसम्म खासै काम भएको छैन। तर अहिले यस ठाउँमा बिजयपुर खोलामा जुन हिसाबले अहिले विकास प्रविधिको पुल निर्माण भएको छ, उक्त ठाउँमा भने 15वटा गडर निर्माण गर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि हामीले 5वटा गडर निर्माण गरेको अपडेट भिडियोमा हजुरलाई जानकारी गराउँदै गर्दा बाँकी 10वटा गडरको पनि अहिले निर्माण काम भइरहेको छ, जुन हामी अगाडि देख्न सक्छौँ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्नुहोला। र अब यस ठाउँमा गडर कसरी निर्माण गरिएको छ हामी पछिल्लो अपडेटमा हेर्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।